नमस्ते, शुभ दिन। आज चाहिँ म एका बिहानै तिनकुनेमा भ्लग बनाउन आएको थिएँ, जहाँ कुमारी जबको सहायतामा केपी खनालले Kathmandu trash collection race marathon आयोजना गर्नुभएको थियो। सो भिडियोमा देखिहाल्नु भयो होला, धेरै पपुलर मान्छेहरू आउनुभएको थियो, जस्तै टुबी गेमर भयो, हाम्रो निश्चल बस्नेत दाई होइन, अनि कुलबोय पनि आउनुभएको थियो। त्यसैले भिडियो लास्टसम्म हेर्नु होला, धेरै रमाइलो हुनेवालामा छ है। खासमा चाहिँ यो रेस तिनकुनेबाट सुरु भएर माइती घरसम्म जाने र माइती घरबाट फेरि रिटर्न भएर तिनकुनेसम्म आइपुग्नु पर्ने थियो र हरेक टिममा दुईजना मान्छे हुन्थे। र मलाई चाहिँ के थाहा भयो भन्दाखेरि एक्लै पनि पार्टिसिपेट गर्न मिल्दो रहेछ क्या, मलाई यो थाहा थिएन, नभए म पनि पार्टिसिपेट गर्थेँ। अनि हरेकको हातमा चाहिँ, हरेक टिमको हातमा चाहिँ एउटा प्लास्टिक ब्याग हुन्थ्यो अनि बाटोमा जे जे फोहोर भेट्छ है त्यो टिपेर अनि लास्टमा इन्डिङमा रेस कम्प्लिट गर्ने ठाउँमा आइपुग्नुपर्छ एक घन्टाभित्रमा। अनि जसले धेरै फोहोर लिएर आउँछ उसले जित्थ्यो। अनि फर्स्टलाई चाहिँ 50,000, सेकेन्डलाई 25,000 र थर्डलाई चाहिँ 15,000 हुन्थ्यो। अनि सुरुमा केपी खनाललाई भेट्दाखेरि चाहिँ यस्तो हिम्मत आयो, आँट आयो होइन, मैले पार्टिसिपेट गरेँ भने चाहिँ 50,000को चेक चाहिँ मेरै हातमा आउँछ जस्तो लागेको थियो मलाई चाहिँ। अनि पछि यो ताइक्वान्डो प्लेयर, पुलिस क्लबका मान्छेहरू देखेर चाहिँ मेरो कन्फिडेन्स चाहिँ अलिकति ओभर भएर ओभर कन्फिडेन्स हुन थाल्यो होइन। त्यही माथि यस्तै राम्री राम्री अब विदेशी देखे पछाडि त ए राम्री केटी मात्रै नहेर न गाइज, ऊ पछाडि त डाँडामा मान्छे उभिरहेछ नि हो। पछि म त्यहीँ उभिएर भिडियो खिच्न थालेँ। अनि 7 बजेको बोलाएको ठाउँमा लगभग 9 बजे रेस अलमोस्ट सुरु भएको थियो र उद्घाटनमा अहिले लास्टमा कुलबोय पनि आइपुग्नु भएको थियो। अनि सानो उद्घाटन पछाडि अनि रेस सुरु भएको थियो।
बेस्ट अफ लक है तपाईँहरू दुईजनालाई, सकभर धेरै फोहोरहरू उठाउनु होला है।
र यो चाहिँ रेस सुरु हुनुभन्दा अगाडिको फुटेज हो। यसमा चाहिँ निश्चल बस्नेत हुनुहुन्छ अनि काठमाडौँको एसपी पनि हुनुहुन्छ। अनि रेस सुरु हुन्छ यहाँबाट। अनि यति बेला चाहिँ म अघि मैले भनेको कानलाई चढेर माथिबाट भिडियो खिच्दैछु। धन्नै मलाई पनि लडाइदिएको थियो यहाँनिर पुरै कुदेर आउने मान्छेहरूले चाहिँ। अब रेस सुरु भए पछाडि चाहिँ म चाहिँ घरतिर लागेँ होइन, फुटेज पनि कभर गर्छु बिचमा भनेर। अनि यो चाहिँ सबै नेपाल पुलिस क्लबको मेम्बरहरू भयो, जुन जसले पार्टिसिपेट गर्नुभएको थियो उनीहरूको गाडी रोकेको हो यो चाहिँ। जे सबै ठाउँमा सेक्युरिटी राम्रै थियो अनि काठमाडौँ महानगरपालिकाले पनि एकदमै राम्रो हेल्प गरेको थियो। उहाँहरूले आफ्नो भलिन्टियरहरू पठाएर होइन, नगर प्रहरीहरू पनि थियो बाटो बाटोमा जुन चेक पोइन्टहरू हुन्छ। अनि कसैले अब धाँधली गर्लान् होइन, अब घरबाट फोहोर ल्याएर हाल्दैलान् भनेर बाटो बाटोमा अनि मान्छेहरू थिए। जस फोहोर कलेक्सन गर्ने चाहिँ कस्तो भन्दाखेरि अब कुहिने फोहोर चाहिँ कलेक्ट गर्न पाइँदैन अरे। अनि त्यस पछाडि यो धुलो माटोहरू पनि उठाउन पाइँदैन। त्यो बाहेक भनेको प्लास्टिकको सामानहरू भयो, मेटलहरू चाहिँ उठाउन पाउँथ्यो। बाँकी अब यति बेला चाहिँ हामी अब बानेश्वर आइपुगेका छौँ। यो बानेश्वरको पुल भयो। अनि तपाईँले केही ब्लू लुगा लगाएको देख्नुहुन्छ होला यहाँनिर होइन, यो सबै फोहोर खोज्दै हिँडेर हो, धम्माधम कहाँ चाहिँ फोहोर छ भनेर। यो चप्पल सप्पल पनि उठाउन पाइन्छ अरे, कसैको जुत्ता चप्पल त्यो फालिरहेको हुन्छ नि मान्छेहरूले, प्लास्टिकको खोल भयो, चिप्सको प्याकेटहरू भयो होइन, जस प्लास्टिक त अब जे पनि उठाउन पाइहाल्यो नि। सबजना गुटुङटुङ बाटो पुरै जाम गरेर सुरुमा चाहिँ होइन, अहिले चाहिँ पुरै छुटेर कोही कता कोही कता, अब फोहोर कहाँ चाहिँ पाइन्छ त होइन, खोज्दै खोज्दै गइरहेछन्। अब जसले बेसी वेट लिएर जान्छ त्यही फर्स्ट हुने हो। तर त्यसको लागि चाहिँ उहाँ माइती घर चोक चाहिँ पुग्नै पर्छ। माइती घर चोकमा गएर त्यहाँ स्ट्याम्प हानिदिन्छ होइन, त्यो स्ट्याम्प पनि फेरि भेरिफाइड हुन्छ। फेरि अब स्ट्याम्प नभइकन गएर त्यो वेट मात्रै लिएर गएर फेरि पुरस्कार पाइँदैन। माइती घर चोक जानु पर्यो, यसको मतलब म्याराथन पनि त पुरा गर्नु पर्यो नि त। अनि त्यही भएर माइती घर जाने, अनि त्यहाँ उनीहरूले स्ट्याम्प लगाइदिन्छ। त्यसपछि बल्ल अनि इन्डिङ पोइन्टमा स्टार्टिङ पोइन्टमा गएर अनि त्यस पछाडि अनि वेट जोख्छन् त्यहाँनिर, अब वेट चेक गर्छन् के के बोकेको छ भनेर। अनि बल्ल को विनरहरू डिसाइड हुन्छ। जस्तो हेर्नु मान्छेहरू यहाँनिर टन्नै मान्छेहरू गइरहेछन् पुरै, अब फोहोर खोज्दै कहाँ चाहिँ फोहोर पाइन्छ भनेर। मलाई लाग्छ धेरै कम फोहोर पाइन्छ होला। अब त्यो पुलमुनि गयो त छुट्टै कुरा हो, अघि जुन मैले अगाडि देखाएको छु नि त्यो पुल, अब त्यो पुलमुनि चाहिँ गयो भने सायद केही फोहोरहरू भेटिएला। नभए बानेश्वरको चोक चोकमा फोहोर खासै फाल्नै पाइँदैन, फाल्यो भने समाइहाल्छन् होइन। नगर प्रहरी यति एक्टिभ भएको छ। अब केही मान्छेहरू चाहिँ अघि जिस्काइरहेको थियो क्या, भन्नाले कुनै रेस्टुरेन्टले फोहोर फाल्छ नि त, गममा एक झोला फोहोर बोक्ने कुद्ने भनेर, तर त्यस्तो पनि पाइँदैन है। महानगरको पुरै टोलीहरू सबै ठाउँमा चेक पोइन्टमा बसिरहेको हुन्छ, त्यही माथि यो आजको म्याराथनको भलिन्टियरहरू सबै ठाउँमा पुरै लागि परेको हुन्छ होइन। त्यही भएर सायद चिटिङ भनेको धेरै भन्नाले चिटिङ त हुँदैन होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा कुरा चाहिँ लकको कुरा पनि हो है। अब यही एरियामा बसेको मान्छे या यही एरियामा भिजेको मान्छे भए थाहा हुन्छ कता कता फोहोर पाइन्छ भनेर होइन। बिहान बेलुका हिँडिरहने मान्छेलाई त थाहा हुन्छ नि त, देखिन्छ नि त। त्यो बाहेक भनेको चाहिँ प्रायः फोहोरै हुँदैन होइन, महानगरले उठाइसकेको हुन्छ प्रायः फोहोरहरू, या फोहोर बाहिर राख्नै पाइँदैन।
अनि फोहोर भेट्नेले मात्रै जित्छ भन्ने पनि होइन, फेरि दौडिनु पनि त पऱ्यो नि त, म्याराथन पोइन्टमा पनि जानु पऱ्यो, चेक पोइन्टमा जानु पऱ्यो स्ट्याम्प हान्नको लागि। अनि दौडिनेले मात्रै जित्ने पनि होइन फेरि, अब उसले फोहोर पनि त भेट्नु पऱ्यो, दुइटै कुरा ब्यालेन्स चाहिँ हुनुपर्छ। ल जाम पनि खुल्यो, अब अगाडि जाउँ है त। हेर्नु मान्छेहरू पुरै कहाँ कहाँ पुगिसकेका रहेछन् क्या भने, कस्तो कुद्नु भ्याएको त नि भने। जस सुरुमा अहिले अलिक अगाडि कुद्नेहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ होला, किनभने उनीहरूले फोहोर खोज्दै हेर्दै गइरहेको हुन्छ नि त। अब पछाडि आउनेहरूले धेरै फोहोर सायद कम देखिन्छ होला अगाडिको कम्पेरिजनमा चाहिँ। यो ठाउँको चाहिँ म नाइट भ्यू पनि एक दिन देखाउँछु है सबैजनालाई। मेरो भ्लग फलो गर्नु होला या मेरो युट्युब च्यानल स्पेसली प्लिज युट्युबमा चाहिँ सपोर्ट गर्नु होला है, युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। यो एरियामा रातिको भ्यू चाहिँ बबालै देखिन्छ, पुरै लाइटहरू बलिरहेको हुन्छ होइन, साइडको रुखमा खम्बाहरूमा नि लाइट बालेको हुन्छ क्या, रातिको भ्यू चाहिँ एकदमै दामी हुन्छ। त्यही भएर मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। मेरो नेक्स्ट भ्लगमा चाहिँ म यहाँको नाइटको भ्यू देखाउनेवालामा छु हजुरहरूलाई। अब मान्छेहरू चाहिँ पुगेका छन् टन्नै, यहाँसम्म आइपुगिसकेका छन्, पुरै झोलामा कसैले पाछन् कसैले पाछैनन्, तर धेरै मान्छेहरूले फोहोर चाहिँ पाएको छैन है। मैले बाटोमा हेर्दै हेर्दै आएको थिएँ होइन, प्रायः मान्छेको झोला चाहिँ रित्तै छ यहाँनिर। जे होस् तपाईँ टिकटक या फेसबुकको माध्यमबाट यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ मेरो प्रोफाइलमा जानु होला होइन, मेरो प्रोफाइलमा मेरो युट्युबको लिङ्क छ, त्यहाँ सब्सक्राइब गर्नु होला है। अरू पनि यस्तै थुप्रै अन्य भिडियोजहरू आउनेवालामा छ, ब्याक टु ब्याक तपाईँहरूलाई जस इन्टरटेन चाहिँ पक्कै पनि हुनेवालामा छ। हो अलिकति बाटो कोही छ भने चाहिँ यो पुलमुनि गयो भने चाहिँ अलिकति फोहोरहरू बेसी भेट्न सक्छ होइन, नभए त चान्सै छैन। नेपाल पुलिसको मान्छेहरू कहाँ कहाँ कुदेको छ, पुलिस क्लबको यस्तो एक्टिभ मान्छेहरू हुन्छन् होइन, सबै खेलाडीहरू, उनीहरूलाई कसले भेट्ने हो र भने है यहाँ पुगिसकेको छ। यो सबै ब्लू ड्रेस लाउने छ नि, सबै पुलिसको मेम्बरहरू हो। अब कति चाहिँ महानगरको पनि प्लेयरहरू पनि छ होइन, भन्नाले महानगरको भलिन्टियरहरू है, प्लेयर सरी प्लेयर भन्न आएछ, भलिन्टियर हो। अनि जस मान्छेहरू कुदेका छन् अगाडिसम्म। अघि अब म बाइकमा आएको छु होइन, यति पर माइती घर चोकसम्म पुगिसकेका हुन्छ। एउटा यो चाहिँ एउटा अवेरनेसको पनि कुरा हो होइन, राम्रो प्रोग्राम आयोजना गरे हो क्या। जस्तो तपाईँ आफैले काहीँ सफा गर्नुभएको छ या तपाईँले काहीँ फोहोर उठाउनु भएको छ भने भोलि तपाईँलाई त्यही ठाउँमा फोहोर फाल्न माया लाग्छ क्या, अनि अरूले फाल्यो भने रिस उठ्ने हुन्छ या तपाईँले केही न केही त अपोज त गर्नुहुन्छ नि यहाँ फोहोर नगर भनेर। एउटा राम्रो कुराको सुरुवात हो। मलाई जस आज यहाँ आउन पाएर मलाई धेरै नै खुसी लागेको छ। ल हामी चाहिँ अलमोस्ट माइती घर चोकनिर आइपुगिसक्यौँ होइन। ल हेर्नु मान्छेहरू कहाँ यहाँ आइपुगिसकेका छन्, हामी बाइकमा आएको है, हुन त उहाँहरू अलिकति अगाडि हुनुहुन्थ्यो। अब यो चोकमा उहाँहरूलाई स्ट्याम्प लगाएर भेरिफाइड भएर अनि फेरि रिटर्न जानुपर्ने हुन्छ। अनि बाटोमा अब फोहोर खोज्दै गए पनि हुन्छ। जस एक घन्टाभित्र चाहिँ त्यो स्टार्टिङ पोइन्टमा पुग्नुपर्छ जहाँबाट हाम्रो म्याराथन सुरु भएको थियो। उहाँले हेर्नु इसारा गर्दै हुनुहुन्छ नि त उता भनेर। र यहीँसम्म भ्लग खिचेर म चाहिँ घर फर्किएँ र आज जसले जित्नु भए पनि उहाँलाई एकदमै बधाई छ र जो जो पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई पनि बधाई छ, किनभने राम्रो कामको लागि आउनुभएको छ। अनि युट्युबमा गएर कमेन्ट गर्नु है तपाईँहरू कहाँबाट यो भिडियो हेरिरहनु भएको छ भनेर, म अवश्य रिप्लाई गर्नेछु। हामीलाई युट्युबमा एकदमै धेरै खाँचो छ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भ्लगमा फेरि भेटौँला है।